र यस कार्यक्रमका सभाध्यक्ष लिम्बुवान भोलेन्टियर्सका केन्द्रीय कमान्डर तथा हाम्रा लिम्बुवानका महासचिव अनन्य एउटा क्रान्तिकारी योद्धा खाङसङ लावतीजी, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष श्रद्धेय ज्ञान गुरुङजी, हाम्रा माननीय सभासद विष्णु तुम्बाम्फेजी र टाढोबाट आउनुभएका, खसानबाट आउनुभएका हाम्रा नेता, हाम्रा सहयोद्धा मित्र प्रेमबहादुर खातीजी जो बझाङबाट आउनुभएको छ, लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न ठाउँबाट यो प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर, यो ठाउँ तातो भए पनि यो राजनीतिक रूपमा कहिले कहिले चिसो हुन्छ। यो ठाउँ, यो तातो ठाउँ तर चिसो राजनीतिक वातावरण भएको विराटनगरलाई तताउनको लागि ठाउँ ठाउँबाट आउनुभएका महान लिम्बुवानी योद्धाहरूलाई स्वीकार्नुहोस्। जय लिम्बुवान मित्रहरू, जय लिम्बुवान छ। सर्वप्रथम लिम्बुवान भोलेन्टियर्स भनेको यो लिम्बुवान आन्दोलन सुरु हुँदैदेखि लिम्बुवान आन्दोलन देशको पहिचानको आन्दोलन, सङ्घीयताको आन्दोलनमा साह्रै धेरै महान त्याग, तपस्या, योगदान, परिश्रम, रगत पसिना बगाएको हाम्रो प्यारो सङ्गठन लिम्बुवान भोलेन्टियर्सको राष्ट्रिय भेला र यसरी नै लिम्बुवान आन्दोलनमा सुरुदेखि नै लगभग 50-50% आधा पुरुष हो भने आधा महिला, त्यति धेरै महत्त्व दिएर यो लिम्बुवान आन्दोलन यहाँसम्म आइपुग्न महिला साथी, महिला नेतृत्वहरूको, महिला कार्यकर्ताहरूको आधा सिङ्गो 50% उहाँहरूको भूमिका रहँदै आएको हाम्रो प्रिय सङ्गठन संघीय लिम्बुवान महिला मञ्चको जो राष्ट्रिय सम्मेलन हुन गइरहेको छ, सर्वप्रथम म महिलाहरूको सम्मेलन र भोलेन्टियर्सको राष्ट्रिय भेलाको उत्तरोत्तर प्रगतिको लागि पार्टीको केन्द्रीय अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। यहाँहरूको सम्मेलन सफल होस् र फेरि पनि हामी पहिचानवादीहरूलाई एकात्मकवादीहरूले थर्काएर, डर देखाएर, मन्त्री पद दिएर, उप प्रधानमन्त्री दिएर अल्मलाउन खोजिरहेको छ। उप प्रधानमन्त्री होइन, यो नेपाल जत्रो तिनटा सुनका डल्ला सुन दिन्छु भन्दा पनि पहिचानको मुद्दालाई नछोड्ने त्यस्ता महान योद्धाहरू सम्मेलनले अगाडि चुन्न सकुन्। म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु मित्रहरू। आज यो प्रदेश नम्बर 1 को वातावरणीय रूपमा तातो र राजनीतिक रूपमा यो चिसो विराटनगरमा उभिएर आज हामीले एउटै सन्देश दिन खोजेको, माननीय सभामुखजी, माननीय मुख्यमन्त्रीजी र माननीय मन्त्रीहरू र माननीय सभासदजीहरू, आज लिम्बुवान आन्दोलनको प्रश्न सन्देश छ, यो तपाईहरूले बनाउनु भएको, तिमीहरूले बनाएको 7 प्रान्त लिम्बुवानले मान्दैन, 1 मान्दैन, 2 मान्दैन, हामी 3 मान्दैनौँ। एकछिन त पेल्छ। राणाहरूले पनि तिमीहरूलाई पेलेकै हो, पञ्चायतले पनि तिमीहरूलाई पेलेकै हो, तर पल्टाएरै छोड्यौ नि। हो त्यस्तै तिमीहरूले पनि हामीलाई पेल्दैछौ, तर लेखेर राख, तिमीहरूलाई हामी पल्टाएरै छोड्छौँ, पल्टाएरै छोड्छौँ मित्र। र प्रश्न यो आमसभाको एउटा प्रश्न सन्देश हो, हामी 7 प्रान्त मान्दैनौँ। हामीलाई लिम्बुवान सहितको 10+1 प्रान्त चाहिन्छ। 10+1 भनेको के हो? लिम्बुवान 1 नम्बर, किराँत खम्बुवान 2 नम्बर, शेर्पा 3 नम्बर, तामाङ सालिङ 4 नम्बर, नेवा 5 नम्बर, तमुवान पोखरा 6 नम्बर, मगरात 7 नम्बर, खसान 8 नम्बर, फरवार्ड 9 नम्बर, 10 मधेस 10 नम्बर र शिल्पी दलित मुस्लिमहरूको लागि एउटा गैर भौगोलिक प्रान्त, त्यसलाई +1 भनेको छौँ। यो 10+1 प्रान्त चाहिन्छ। त्यसैले गर्दा मित्रहरू, हे लिम्बुवानका योद्धाहरू, कसैले सोधुन् या नसोधुन्, कसैले बुझुन् या नबुझुन्, तर तपाईँले बुझ्नुहोस्, म लिम्बुवानको लागि लडिरहँदा म तमुवानको लागि पनि लडिरहेको छु भनेर तपाईँको छाती गर्वले फुलेको होस्। आज हिजो लिम्बुवानले समानुपातिक हुनुपर्छ भन्दा लिम्बुवानलाई गोली ठोक्यो।
सङ्घीय हुनुपर्छ भन्दा लिम्बुवानलाई गोली ठोक्यो। सङ्घीय भएर मुख्यमन्त्री खानुको लागि त उहाँ हजुरहरू नै घुँडामा घाउ हुने गरी तछाड मछाड गरेर कुद्नु हुँदो रहेछ नि त। त्यसैले गर्दा मित्रहरू नआत्तिनुहोस्, हाम्रो जित निश्चित छ। आज लिम्बुवानको लागि मात्रै यो आवाज होइन, यो आज छेत्रीको लागि आवाज हो, यो बाहुनको लागि आवाज हो, यो मुस्लिमको लागि आवाज हो, यो दलित शिल्पीहरूको लागि आवाज हो। त्यसैले तपाईँ गर्वले छाती फुलाउनुहोस् मित्र। अलिकति रात भयो होला, घर पुग्दा तपाईँ 8 बज्ला, तर तपाईँ सम्झिनुहोस् कम्तीमा पनि नेपालको राजनीतिमा एउटा छल्याङ हानेर आएँ मैले आज। कम्तीमा पनि त्यो चिसो विराटनगरमा त्यहाँका सभामुख र त्यहाँका मुख्यमन्त्रीहरूलाई एउटा कुरा सुनाएर आएँ आज म, ताकि एकात्मकवादीहरूको षड्यन्त्र लिम्बुवानले 1 2 3 मान्दैन भनेर आएँ म भनेर गर्व गरेर तपाईँ घर जानुहोस् मित्रहरू। हामीले बारम्बार भनेका छौँ, संविधान संशोधन गर, संविधान संशोधन गरेर यो प्रदेश नम्बर 1 लाई लिम्बुवान र किराँत खम्बुवान दुईटा प्रान्त बनाऊ, हाम्रो प्रश्न भनाइ छ। यो एउटै ठाउँमा हुँदा के भयो? लिम्बुवान पनि सिद्धियो, खम्बुवान पनि सिद्धियो। मित्रहरू, प्रदेश 1मा राई र लिम्बूलाई भिडाएर, प्रदेश नम्बर 3मा नेवार र तामाङलाई भिडाएर, प्रदेश नम्बर 4मा गुरुङ र मगरलाई भिडाएर यहाँ बडा मोज गर्न खोजिरहेका छन्। यिनीहरू भनेको कम्तीमा राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार नेपालको सन्दर्भमा, नेपालको राजनीतिमा एउटा केही महत्त्वपूर्ण समुदायहरू हुन्। यिनीहरूलाई भिडाइदिने अनि मोज गर्ने ओलीवाद भनेको यही हो, प्रचण्डवाद भनेको यही हो। त्यसले गर्दा मित्रहरू, यो षड्यन्त्र अब हामीले बुझेका छौँ। त्यसले गर्दा हामीले प्रदेश नम्बर 1 र 1लाई किराँत खम्बुवान र लिम्बुवान दुईटा प्रान्त बनाउनै पर्छ। हामीले राई साथीहरूले बुझ्नुपर्छ, लिम्बू साथीहरूले बुझ्नुपर्छ यो कुरा। यदि हामीले यो कुरा बुझेनौँ भने ओलीले के गरेका छ, दुईटैलाई सिकाइदिने अनि आफू मोज गर्ने, कोशी प्रदेश बनाइदिने, सगरमाथा प्रदेश बनाइदिने उनले षड्यन्त्र गरिरहेको छ। यो बुझ्न सकेनौँ भने हामी दुईटै सिद्धिँदैछौँ। र हाम्रो पार्टीले संघीय लिम्बुवान मञ्चले, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रश्न भनेको छ, प्रदेश नम्बर 1लाई दुईटा प्रान्तमा विभाजन गरेर एकलाई लिम्बुवान र अर्कोलाई किराँत खम्बुवान बनाइयोस्, बनाइयोस्, बनाइयोस्। हे माननीय, म सम्मान गर्छु मुख्यमन्त्री शेरधन राईजी, तपाईँ युवा हुनुहुन्छ, तपाईँ अध्ययनशील हुनुहुन्छ र तपाईँको नेतृत्वमा यसमा राम्रो काम हुन्छ भन्ने हामीले सोचेका छौँ। तर ओलीको कुरा सुनेर, प्रचण्डको कुरा सुनेर लिम्बुवानलाई पेलेर जाने सोच राख्नुभयो भने हामी मात्रै होइन, तपाईँहरू पनि सिद्ध्याएरै छोड्छौँ हामी। यो कुरा चाहिँ लेखेर राखे हुन्छ। र हामीले भनेका छौँ, यो हतार हतार आज असारको यस्तो बेलामा पनि हामीले यो कार्यक्रम किन आयोजना गर्नु पर्यो भन्दा यो सत्ता जहिले षड्यन्त्रकारी। ठ्याक्कै अब वर्षा लाग्नु आँट्यो, ठ्याक्कै असार साउनको 10-15 गते पुरा पानी झरी परिरहेको बेलामा यसको नामाङ्कन चाहिँ कोशी प्रदेश राख्ने या सगरमाथा राख्ने, ताकि जनताहरू खेतमा हुन्, आन्दोलनमा आउन नसकुन् भन्ने एउटा षड्यन्त्र उनीहरूले रचेकै हो, त्यो जानेकै कुरा हो। त्यसैले अग्रिम रूपमा हामीले यो आमसभा गरेर आज देश दुनियाँलाई, बेजिङलाई, दिल्लीलाई, वासिङटनलाई, लन्डनलाई, काठमाडौँलाई र विराटनगरका मुख्यमन्त्री साहबहरूलाई हामीले प्रश्न सन्देश दिन खोजेका छौँ। यदि संघीय लिम्बुवान मञ्चलाई गोलमेज सम्मेलनमा नराखिकन, हामीसँग छलफल नगरिकन लिम्बुवानलाई बाइपास गरेर यसको सीमाङ्कन नामाङ्कन गरियो भने 1 2 3 हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। यो प्रश्न कुरा हो। आजको सन्देशको, आजको आमसभाको मुख्य सन्देश यही हो। अनि लडाइँ सुरु हुन्छ, आन्दोलन सुरु हुन्छ मित्रहरू। र फेरि एकात्मकवादी मित्रहरूले यो नसोच्नुहोस् कि लिम्बुवान केही पहिचानवादी मित्रहरूलाई मन्त्री पद प्यारो भए जस्तै लिम्बुवानको नेताहरू पनि 2-4 करोडमा किन्न सकिन्छ।
यो महागल्ती तपाईँ कहिले नसोच्नुहोस् मित्र। म कुमार लिङ्देन लिम्बुवान आन्दोलनको सुरुदेखि नेतृत्व गरिरहेको छु। धारिलो हतियार ल्याउनुहोस्। यो कुनै मन्त्री पदमा या केहीमा लिम्बुवानको मुद्दाहरू हामीले छोड्यौँ भने तपाईँकै अगाडि सेतो खुकुरीले म घाँटी सेरिएर मर्छु, लेखेर राख्नुहोस् मित्रहरू। त्यस कारणले गर्दा विभिन्न पार्टीका साथीहरू, कङ्ग्रेसका साथीहरू, कम्युनिस्टका साथीहरू, यदि यो देशमा शान्ति चाहने हो भने लिम्बुवानलाई साथ लिएर जानुहोस्। यसको नाम के राख्ने? छलफलमा बोलाउनुहोस्, हामी आउन तयार छौँ। बहसमा बोलाउनुहोस्, हामी आउन तयार छौँ। तर लिम्बुवानलाई बाइपास गरेर गइन्छ भने तपाईँलाई पनि बाइपास गरिदिन्छौँ हामी। त्यस पछाडि तपाईँ पनि रहनुहुन्न, म पनि रहँदिनँ, को को रहँदैन, अर्को स्थिति तयार हुन्छ। यो कुरा नोट गरेर राख्न म सरकारलाई, गृह मन्त्रालयलाई, सेनालाई, सशस्त्र पुलिसलाई, म अदालतलाई ठाडो चुनौती दिन चाहन्छु। हाम्रो कुरा स्वीकार हुँदैन भने तिम्रो अदालत पनि हामी मान्दैनौँ, तिम्रो नागरिकता नमान्ने दिन आउन सक्छ, तिम्रो पुलिस, तिम्रो आर्मी नमान्ने दिन आउन सक्छ, लेखेर राखे हुन्छ। यही कुरामा पक्रिनु मन लाग्छ भने कुमार लिङ्देन आएर पक्रै हुन्छ, जेल खाँदै हुन्छ, केही फरक पार्दैन। तिमीहरूको जेलले, तिमीहरूको अदालतले हामीलाई केही फरक पार्दैन, किनभने हामी यो माटोको शक्ति लिएर अगाडि बढिरहेका छौँ। हुनाले तपाईँ दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई हिजोदेखि नै एउटा शङ्का उपशङ्का लागिरहेको थियो, बुवाहरू आउनुभएको छ होइन, हाम्रो नेताहरूले पनि यो मुद्दा छोड्छन् कि के हो भने, कहिले त्यस्तो नछोड्नुहोस्। घाँटी सेरिएर गोली लागेर मरेको तपाईँ सुन्न पाउनुहुनेछ, तर कहिले पनि हाम्रो नेताहरूले यो मुद्दा त्यागेको तपाईँ सुन्न पाउनुहुने छैन। यो प्रतिबद्धता हाम्रो सदा सदा रहनेछ मित्रहरू। मैले भनिहालेँ, यहाँका मुख्यमन्त्रीजीलाई सम्बोधन गरेर, यहाँका सभाध्यक्षलाई सम्बोधन गरेर प्रदेश नम्बर 1 को नाम राख्ने सवालमा यदि लिम्बुवान आन्दोलनसँग बसेर छलफल नगरी तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुँदैन, द्वन्द्व हुन्छ है, लडाइँ हुन्छ। होइन, हामी लडाइँको लागि तयार छौँ, हामी आन्दोलनको लागि तयार छौँ। यो कुरा हामीले यो सन्देश दिन यहाँ आएका छौँ मित्रहरू। अब यिनीहरू बडा ढुक्क भएर बसेका छन्। संविधानको धारा 274 मैले अघि भने म छोटो बोल्छु र खालि संविधान संशोधनको सवालसँग मात्रै यहाँ कुरा राख्न चाहन्छु। धारा 274 यो लिम्बुवानको लाई खम्बुवान र लिम्बुवान दुईटा प्रान्त बनाउनुको लागि पर कैलालीलाई पनि सोध्नुपर्ने बनाएको छ यिनीहरूले। अब यहाँको सिमाना यताउता सार्नुको लागि पोखरालाई पनि सोध्नुपर्ने बनाएको छ यिनीहरूले। अनि अब यो आदिवासीलाई, यो लिम्बुवान, यो खम्बुवानलाई 700 वर्षसम्म हलचल गर्न नसक्ने गरी मैले चाहिँ ताला चाबी कसे लक लगाए भनेर खुसी भएर प्रचण्ड र ओली मिलेको होइन त? यति बुझेका छैनौँ हामीले। तर आज काङ्ग्रेसमा रहेका, आज कम्युनिस्ट पार्टीमा रहेका हाम्रा आदिवासी साथीहरू, दलित साथीहरू के हेरेर बसेका छन्, मलाई अचम्म लाग्छ। एउटा सानो फुल मर्यो भने हाम्रो आँसु झर्छ, एउटा रुख मर्यो भने हाम्रो आँसु झर्छ, एउटा पानीको कुवा मर्यो सुक्यो भने हाम्रो आँसु झर्छ। तर यत्रो लिम्बू समुदायलाई ओली र प्रचण्डहरू मिलेर दिउँसै भालाले घोचिरहँदा, यत्रो तामाङ समुदायलाई घोचिरहँदा, यत्रो मधेस समुदायलाई घोचिरहेर तडपाई तडपाई मार्न खोज्दा पनि ती काङ्ग्रेस एमालेमा टाँसिएर बसेका हाम्रा साथीहरूको आँसु नआउने कस्तो ढुङ्गाको मन हो यो हाम्रो, कस्तो ढुङ्गाको मन हो। हामीलाई त एउटा रुख मर्दा पनि प्रकृतिको एउटा चिजको अन्त्य हुँदा हाम्रो त आँसु आउँछ। त्यसले गर्दा मित्रहरू, यहाँनिर बुझ्नु जरुरी छ। तर म यही मञ्चबाट ओली र उसका साथीहरूलाई भन्न चाहन्छु, हामीलाई धारा 274ले लिम्बुवानलाई कहिले उठ्न नसक्ने गरी बाँधेको छु भन्ने तपाईँलाई लागेको छ भने त यो गल्ती हो मित्र, यो भ्रम हो। तपाईँको 274 होइन, तपाईँको संविधान नै हामी च्यातचुत हुने गरी भयङ्कर एउटा आन्दोलनको तयारीमा छौँ मित्रहरू, तयारी रहनुहोस्। प्रचण्ड र ओली र काङ्ग्रेसका मित्रहरूले आदिवासी जनजातिलाई यो धारा 274ले बाँधेको छु, 700 वर्षमा यिनीहरू उठ्न सक्दैनन् 274 धारा भनेको त्यस्तो खतरा हो भनेर तपाईँ नसोच्नुहोस्। 274 होइन, तपाईँको संविधानै नमानेको दिन के चाहिँ गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? त्यसै गर्दा मित्रहरू, एउटा ठुलो आन्दोलनको लागि तपाईँहरू तयार रहनुहोस्। हामी नेतृत्व तयार छौँ। आज यहाँ गाउँ गाउँबाट आउनुभएको छ र फेरि गाउँ गाउँ जाँदा सन्देश लगेर जानुहोस्। हाम्रो पार्टी र हाम्रो लिम्बुवानले एउटा बृहत्तर एउटा देशमा आन्दोलनको तयारी गरिरहेको रहेछ भनेर एउटा सन्देश लगेर जानुहोस्। कम्तीमा पनि अबको 2 3 4 5 महिनाभित्रमा हामी दसौँ हजार मान्छे भेला भएर काठमाडौँमा गएर दसौँ दिन बिसौँ दिनसम्म वार पारको आन्दोलन कसरी गर्न सकिन्छ भनेर हामी सोचिरहेका छौँ। केही छैन मित्रहरू, हामी डराएर मात्रै हो। त्यो टिभीमा हेर्नुहोस्, एउटा सिंहले भैँसीलाई खान्छ, भैँसीहरू डराएन भने खान्छ। परबाट एउटा भैँसी अरू डराइरहन्छ, अनि पछाडि बसेको भैँसी कहाँबाट जोसले ड्याम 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 कुदेर आएर त्यो सिंहलाई 3 फिट ठुस्ने गरी हानेर त्यो हान्छ, त्यो सबै भाग्छन्। त्यस्तै मात्रै हो, केही छैन। यो राज्य सत्ता के होइन, किनभने आज अफ्रिकामा शान्ति सेना भनेर जानेको नेपालको आर्मी, आज अफ्रिकामा शान्ति सेना भएर डलर खानेको नेपालको पुलिस। संसारले हेरिरहेको छ। हामी 5000 जना मान्छे काठमाडौँमा भेला भएर ढ्याम ढ्याम चाहिँ भिडन्त गर्ने हो भने केही हुँदैन। 2 दिनमा यिनीहरू लताक लुटुक गरेर राइनामा दिन्छन् मित्र। एउटा मात्रै गोली चल्यो भने संसारले हेरिरहेको छ। तर के छ, आज हामीले आन्दोलन क्षेत्र क्षेत्रमा विकसित गर्यौँ। अब यो आन्दोलन हामीले काठमाडौँ केन्द्रित गर्नुपर्छ। सबै अहिले मिलाउने क्रमहरू चलिरहेको छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलिकति पनि हिम्मत नहारिकन एउटा सन्देश लगेर हाम्रो पार्टीले पुरै एउटा आन्दोलनको तयारी गरिरहेको रहेछ भन्ने एउटा सन्देश लगेर जानुहोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। अब हामीले के आशा गरेका थियौँ कि हाम्रो छिमेकी प्रान्त मधेस खास गरी 2 नम्बरमा पहिलोपल्ट जनताको सङ्घीयवादीहरूको सरकार बन्यो। अब त्यो सरकारले केन्द्रसँग राजनैतिक टक्कर लिनेछ, केन्द्रबाट अधिकार लिनेछ भन्ने हामीले धेरै आशा गर्यौँ। किनभने सबै अहिले केन्द्रले हँसुलिरहेको छ। विश्व ब्याङ्कबाट आउँछ सहयोग, पहिले केन्द्रले वाङमै बनाउने अनि हामीलाई छसै दिने। भारतले सहयोग दिन्छ, चाइनाले दिन्छ, पहिले केन्द्रले झम्मै बनाउने अनि हामीलाई अलिकति दिने। हामीले भनेको के हो भन्दा प्रान्तहरू अधिकार सम्पन्न हुनुपर्छ, केन्द्रको अन्डरमा हुनुहुँदैन। त्यही केन्द्रको अन्डरमा भएर आज गरिबको पनि हामी भिखमङ्गा भएर पुग्यौँ। र हामीले आशा गरेका थियौँ मधेसमा खास गरी 2 नम्बरमा अब सङ्घीयवादीहरूको मुख्यमन्त्री भयो, अब काठमाडौँसँग उसले टक्कर दिएर अधिकार प्राप्त गर्ने लडाइँ नेपालमा सुरु हुन्छ होला भनेर आशा गरेका थियौँ। तर ओलीवादहरूको घुमाउरो चक्करमा सिङ्गो मधेसको नेतृत्व फसिसकेको जस्तो देखिन्छ। ओलीले माथिबाट बुझ्यो अब मधेसका मुख्यमन्त्रीले टक्कर सुरु गर्छन् भनेपछि उसले यस्तो घुमाउरो हुक लगायो, हाम्रा केही आदरणीय नेताहरू फसे जस्तो देखिन्छ। तर तपाईँले यो कुरा वास्ता नगरे पनि सिङ्गो मधेसको आन्दोलन र मधेसको साथीहरू जो शहीद भएका छन् उनीहरूले हेरिरहेका छन् यो कुराहरू। त्यसैले गर्दा म सिङ्गो मधेसका जनताहरूलाई भन्न चाहन्छु, नेताहरूको केही भर छैन, तर सिङ्गो लिम्बुवानको जनता मधेसको जनतासँग हामी एक अर्काको हाम्रो मन मुटु जोडिएको छ। हामी सधैँ मधेसका उत्पीडित जनताहरूको पक्षमा हुनेछौँ। लिम्बुवान सधैँ मधेसका शोषित पीडित जनताहरूको पक्षमा हुनेछौँ। नेताहरू कहाँ जान्छन् त्यो भिन्नै कुरा हो। एउटा ठुलो षड्यन्त्र खास गरी मधेसलाई पनि आफ्नो कोइटामा पार्न ओली र प्रचण्ड सफल भएको जस्तो देखिन्छ पछिल्लो पल्ट यता। त्यसैले गर्दा अब यो मधेसलाई नै हामीले आफ्नो पोइटामा पारिसक्यौँ, लिम्बुवान त के हो र भनेर ओली प्रचण्डहरू भनिरहेका छन् मित्रहरू। अब यसमा सारा लिम्बुवानको लागि एउटा चुनौती र मौका आएको छ। हामी डराएर भाग्यौँ भने सधैँको लागि सिद्धिन्छौँ, तर होइन, यही बेला हामी नेतृत्व गरेर अगाडि बढ्यौँ भने लिम्बुवानको मात्रै होइन, सिङ्गो नेपालको मुक्तिको हामी नेतृत्व गर्दैछौँ। तपाईँ पछि सर्ने कि अघि बढ्ने? त्यसैले फेरि भन्नुहोस्, जय लिम्बुवान। हामी पछि सर्नेवाला छैनौँ, हामी अगाडि बढ्नेवाला छौँ मित्रहरू। र कम्युनिस्टहरूको शब्द जालमा, माया जालमा, लोभ जालमा लिम्बुवान फस्ने छैन। र तपाईँ लेखेर राख्नुहोस्, यो तथाकथित कम्युनिस्टहरूसँग टक्कर लिने, तथाकथित कहिले भारतलाई उचालेर राष्ट्रवादी हुने, कहिले चाइनालाई उचालेर राष्ट्रवादी हुने, कहिले तललाई उचाल्ने, कहिले माथिलाई उचाल्ने। हेर्नुहोस्, अहिले ओली अस्ति इन्डिया गए, उनले के भने त्यहाँ चाइनासँग त नजिक भए जस्तो मात्रै पो गरेको त हजुर भने। अब ओली कहाँ जाँदैछन्? बेजिङ जाँदैछन्। होइन, इन्डियासँग त नजिक भए जस्तो गरेको भने तपाईँसँगै हो नि भन्छ। लेखेर राख्नुहोस्, राजनीति शास्त्रमा, कूटनीति शास्त्रमा यसरी दुई चारे दुईटा रोल खेल्नु सबैभन्दा डेन्जर हो। अब हामी एक दिन यस्तो दिन आउँछ, न हाम्रो तल रहन्छ न माथि रहन्छ, कोही पनि हाम्रो मित्र रहँदैन। त्यस्तो एउटा अनकन्टार जङ्गलमा, मरुभूमिमा लगेर यिनीहरूले हामीलाई यो देशलाई पछार्दैछ। यो कुरा यहाँले सबैले मनमा लिनु। र मित्रहरू, यो नक्कली राष्ट्रवादीहरूलाई, नक्कली विकास प्रेमीहरूलाई तह लाउने र यिनीहरूसँग प्रतिस्पर्धा र प्रतिद्वन्द्विता गरेर 10+1 प्रान्त प्राप्त गर्ने एउटै शक्ति अब सङ्घीय मञ्च लिम्बुवान रहेको, तपाईँ रहेको कुरा म यहाँ उद्घोष गर्न चाहन्छु मित्रहरू। किनभने तपाईँको जब अनुहार हेर्छु म, तपाईँको अनुहार हेर्ने बित्तिकै तपाईँलाई कुनै मन्त्रीको लोभ छैन। जब तपाईँको अनुहार हेर्छु म, तपाईँलाई 2-4 करोडको लोभ छैन। जब तपाईँको अनुहार हेर्छु म, तपाईँलाई खालि चिन्ता छ आफ्नो लिम्बुवानको, तपाईँलाई चिन्ता छ आफ्नो आउने भविष्यको पुस्ताहरूको चिन्ता छ। त्यसैले गर्दा मित्रहरू, अबको यो देशको वास्तविक नेता तपाईँहरू जो यहाँ आउनुभएको छ, म उहाँहरूलाई हार्दिक हार्दिक सलाम गर्दै फेरि एकपल्ट म यो विराटनगरमा उभिएर यहाँका मुख्यमन्त्रीजी मार्फत यो राष्ट्रलाई, यो देशलाई म यही सन्देश दिन चाहन्छु सारा हाम्रो लिम्बुवानको तर्फबाट। त्यसो त हाम्रो मान्य सभासद विष्णु तुम्बाम्पेजी हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ, तर पनि उहाँ लडिरहनु भएको छ। र म फेरि यहीमा दाप सहितको खुकुरी चुनाव चिन्हमा भोट दिने सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कम्तीमा यहाँहरूको सहयोगले हामीले एउटा सभासद पठाउन सक्यौँ। हामी सबै मिलेको भए हामी 30, 40, 50 जना सभासद पठाउन सक्थ्यौँ, देश चेन्ज गर्न सक्थ्यौँ। दाजुभाइ दिदीबहिनी मित्रहरू, त्यो विभिन्न पार्टीमा र्याल चुहाएर जुगा जस्तै टाँसिएकाहरूलाई भन्नुहोस्, तिमीलाई सभासद हुन, तिमीलाई मन्त्री हुनै त्यत्रो लोभ छ भने आउने, खोइ त लिम्बुवानबाट पनि हुइँदो रहेछ त सभासद। रियालै चुहाउने हो भने ल प्रदेश नम्बर 1 को हामीले रियाल चुहायौँ, हामीले मुद्दा छोड्यौँ भने हामीलाई पनि मन्त्री दिन्छ। तर लिम्बुवानको कहिले होइन, कहिले हामी रियाल चुहाउने छैनौँ, हाम्रो मुद्दादेखि हामी कहिले पछाडि हट्ने छैनौँ मित्रहरू। म यही कुरा यहाँलाई राख्न चाहन्छु। र मैले अघि भने हाम्रा प्रदेश नम्बर 1 का संसदलाई हामी फेरि भन्न चाहन्छौँ, संघीय लिम्बुवान मञ्च, लिम्बुवान आन्दोलनसँग बहस छलफल नगरिकन लिम्बुवानको प्रदेशको नामाङ्कन भयो, सीमाङ्कन भयो, त्यो हामी मान्दैनौँ। लिम्बुवानलाई बाइपास गरेर तपाईँ अगाडि जान सक्नुहुन्न। यो स्पष्ट हाम्रो सन्देश या चुनौती हामी यो कुरा दिन चाहन्छौँ। र अन्तमा लिम्बुवान आन्दोलन कसैको शत्रु होइन, हामीले देखेको कुरा भन्दै आएको। आज यहाँ हाम्रा खसाङका मित्रहरू हुनुहुन्छ। यसो भन्दा मलाई धेरै राष्ट्रिय मिडियाहरूले यो कुमार लिङ्देनले मिलेर बसेको बाहुन र छेत्रीलाई पनि बजाएर खतम गर्न आएको थियो, भनेर अस्ति मैले दुई चारवटा मिडियामा बोल्दा यो आरोप पनि लाग्यो, तर त्यस्तो आरोप होइन मित्र। जब जागिर खाने कोटा आउँछ, यो संसद हुने कोटा आउँछ, आदिवासीहरूको कोटा छ, मधेसीको कोटा छ, मुस्लिमको कोटा छ, महिलाको कोटा छ, थारूको पनि कोटा छ, तर छेत्रीको त कोटै छैन। अनि खस र आर्य एकै ठाउँमा एउटै बनेर 32% पुऱ्याएको छ। एउटैमा मिलेपछि नाम चाहिँ खसको पनि टाँसिएर 18% छेत्रीहरूको टाँसिएर 32% भयो। अनि खाने बेलामा त छेत्री त एउटै परेन त्यहाँ। ल अहिलेको यो संसदमा 18% छेत्रीहरू आएका छन् कि छैनन् तपाईँ भन्नुहोस् त। यो एक नम्बरको अहिले सभासदमा कार्की बस्नेत जो छेत्रीहरू छन् उनीहरू आएका छन् कि छैनन्, लेखेर दिनुहोस् हामीलाई। त्यसैले गर्दा मित्रहरू, लिम्बुवान भनेको यस्तो चिज हो जसको अन्यायमा परेको छ आवाज उठाउने। अघि हाम्रा आदरणीय नेता अब्बास मियाले यहाँ भन्नुभयो सेवारो सलाम मालेखुम भनेर भन्नुभयो यहाँ, त्यही हो लिम्बुवान भनेको। अब मधेसको साथी आउनुहुन्छ, सेवारो भन्नुहुन्छ, जय मधेस भन्नुहुन्छ, त्यही हो सहअस्तित्व भनेको, त्यही हो। हामी जसको पक्षमा पनि हामी बोलिदिने यदि अन्याय र अत्याचार परेको छ भने। आज मुस्लिमहरूको चाड काटिएको छ, आदिवासीहरूको चाड काटिएको छ, यसमा हाम्रो घोर आपत्ति हो। र हामीले त अस्ति नै प्रस्ताव राखेको हो, काठमाडौँमा 5-10 हजार भेला हौँ र 10 दिनसम्म झड्याम कि झड्याम हानेर त्यहाँको सिंहदरबार सरर भत्काइदिउँ। त्यसको भौतिक नेतृत्व र पहिलो गोली खाने नेतृत्व कुमार लिङ्देनले गर्छ भनेर मैले त बारम्बार भनेको, यहाँ मात्रै होइन, हरेक ठाउँमा भनेको। यो लड्नुपर्छ, आन्दोलन गर्नुपर्छ, कोठामा बसेर हुँदैन। म जानेको छु, म दुखी छु भनेर कोठामा बसेर हुँदैन, बाहिर आउन सक्नुपर्छ। जस्तो लिम्बुवानले यहाँ विराटनगरमा हौ धेरै नै यो लिम्बुवानले यत्रो भव्य साथ अघि 10 बजेसम्म कार्यक्रम हुन्छ कि हुँदैन, यति मात्रै मान्छे आउँथ्यौँ। आज हामी ए विराटनगरको साथीहरू, यसका हामी 5 डबल यहाँ आउने तयारी गरिरहेको थियौँ। आएर के गर्नु, तपाईँकोमा यहाँ कार्यक्रम गर्ने ठाउँ नै छैन, कहाँ गर्नु अब? यो विराटनगरवासीहरूको इज्जतको सवाल हो कि होइन? हामी पाहुना हौँ, यसो लागि बाहिरको मान्छेहरू। अब यहाँ दोस्त पानी परिरहेको थियो 11 बजेसम्म, आउने कि नआउने फिक्सै भएन। र पनि त हामी यति आयौँ, अनुशासित भएर आयौँ। यहाँ भाडामा उठाएर ल्याएको कोही होइनौँ, प्रत्येक यहाँका नेताहरू आएका छन् यहाँ र गोली थाप्न तयार छन् आफ्नो मुद्दाको लागि, त्यस्ता मान्छेहरू आएका छन्। अनि त 12 बजेदेखि 7 बजेसम्म पनि नहल्ली किन बसे त मान्छे, किन बसे भन्दा उनीहरू भित्रैबाट आफ्नो मुद्दाको लागि, लिम्बुवानको लागि, स्वायत्तताको लागि, मुक्तिको लागि लडेको मान्छेहरू यहाँ आएका छन्। त्यसले गर्दाखेरि म फेरि यहाँलाई भन्न चाहन्छु, आज सबैभन्दा अन्यायमा अत्याचारमा कोही छ भने छेत्री छ। आदिवासीको पनि कोटा आउँछ, दलितको कोटा आउँछ, महिलाको कोटा आउँछ, छेत्रीको त कोटै आउँदैन। त्यसैले हाम्रो प्रेमबहादुर खाती जो बचाङ हुनुहुन्छ सुदूर पश्चिम, र उहाँ र हाम्रो लिम्बुवानको के भएको सहमति भने अब सुदूर पश्चिम र सुदूर पूर्व मिलेर यो देशमा ठुलो सङ्घीय आन्दोलन उठाइदिने र खास गरी उहाँहरूले लिम्बुवानको लागि आवाज उठाउने र हामीले जो 18% क्षेत्रीयहरूलाई जसरी आज घोडा चढिएर दास बनाएर राखिएको छ उहाँहरूलाई पनि मुक्ति दिने, एउटा बाटो खोलिदिने। र यो विराटनगर जहाँ धेरै क्षेत्रीय साथीहरू हुनुहुन्छ, आज लिम्बुवानको यो कार्यक्रमसँग एउटा सन्देश हो, तपाईँ क्षेत्रीयहरूको मुक्ति खोज्ने कि नखोज्ने? तपाईँको क्लस्टर खोइ, सभासद हुने बेलामा तपाईँको खोइ त, तपाईँको भाग खोइ आउँदैन त, सबैको छ। त्यसले गर्दा यो कुरा पनि यहाँ सन्देशको रूपमा फैलोस् र लिम्बुवानको साथ सधैँ मधेसका जनताहरूसँग हाम्रो साथ रहनेछ र लिम्बुवानको साथ सधैँ यहाँका मुस्लिम जनताहरूसँग, मुस्लिम त हाम्रो नेतै हुनुहुन्छ, र यहाँका मुस्लिमहरूसँग लिम्बुवानको सधैँ हातेमालो हुनेछ। र अघि यहाँ सङ्गम खनालदेखि लिएर केदार उप्रेतीसम्मले भाषण गर्नुभयो, जो वास्तवमै एक खालको बाहुनहरू हुनुहुन्छ पेलेर जानुपर्छ भन्ने, अर्को खालको बाहुनहरू हुनुहुन्छ होइन। वास्तवमा सबैसँग मिलेर गयो भने नै अब बाहुनहरू चाहिँ दसौँ हजार वर्षसम्म टिक्न सक्छन् भन्ने एउटा प्रगतिशील र सङ्घीयवादी बाहुनहरू हुनुहुन्छ। र त्यस्ता बाहुन मित्रहरूसँग लिम्बुवानको सधैँ सधैँ हातेमालो हुनेछ। यहाँ दलितहरू हुनुहुन्छ, उहाँहरूसँग सधैँ सधैँ लिम्बुवानको हातेमालो हुनेछ। लिम्बुवानसँग कोही डराउनु पर्दैन। लिम्बुवानसँग डराउने को हो भन्दा एकात्मकवादी मात्रै डराउनु, अरू कुनै जाति र समुदाय धर्महरू नडराउनु। म यही कुरा राख्दै फेरि एकपल्ट लिम्बुवान भोलेन्टियर्सको यो भेला महिलाहरूको सम्मेलन सफल बनाउन हामीलाई सहयोग गर्नुहुने हाम्रो 15वटा प्रवास कार्य समितिहरू छ जो अत्यन्त सशक्त हुनुहुन्छ। हाम्रो विभिन्न देशहरूमा हाम्रो सङ्गठनहरू छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र विभिन्न जिल्लाहरूबाट, गाउँहरूबाट यस्तो पानी झरीको बीच पनि जो हाम्रो कुराहरू सुन्नु आउनुभयो, यहाँलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। र तपाईँ ढुक्क भएर जानुहोस्, तपाईँको नेताहरू झुक्ने मनस्थितिमा छैन, तपाईँको नेताहरू आत्मसमर्पण गर्ने मनस्थितिमा छैन, तपाईँको पार्टी तपाईँ ढुक्क भएर जानुहोस्। फेरि एकपल्ट वारपारको लडाइँ गर्ने प्लान सोचिरहेको छ, त्यो भएर तपाईँ जानुहोस् भन्ने म आग्रह गर्दै यहाँहरू राम्ररी जानुहोला। अलिकति रात पर्यो, अब नहतारिकन गुरुजीहरू हुनुहुन्छ भने उहाँहरू पनि नहतारिकन बिस्तारो हामी पुग्यौँ। र अब हाम्रो टोली धरान जान्छ र धरानको हरियालीमा हाम्रो बन्द सत्र सुरु हुन्छ। र विराटनगर जो हाम्रो प्रदेश नम्बर 1 को अहिले राजधानी पनि बनेको छ, अस्थायी राजधानी, यहाँका सबै व्यवसायी, यहाँका जनताहरू, यहाँका प्रहरी प्रशासन, यहाँको हाम्रो एसपी कार्यालय, सिडिओ साहब, हाम्रो साउन्ड सेटिङ, हाम्रो टेन्ट, जसले लिम्बुवानलाई यति माया गरेर सुरक्षा प्रदान गरिदिनु भयो, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहित म बिदा हुन चाहन्छु। सेवारो नमस्ते। जय लिम्बुवान, जय लिम्बुवान।